राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत अन्य राजावादी समूहले जेठ 15मा काठमाडौँमा गर्न लागेको विशाल जनआन्दोलनमा कुनै पनि घटना भएमा त्यसको सम्पूर्ण जिम्मेवारी प्रधानमन्त्रीले लिनुपर्ने ज्ञानेन्द्र शाहीको भनाइ छ। राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीले फेसबुकमा एक स्ट्याटस सार्वजनिक गर्दै भोलि काठमाडौँमा कुनै पनि घटना भएमा त्यसको सम्पूर्ण जिम्मेवारी प्रधानमन्त्रीले लिनुपर्ने बताएका हुन्। पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको उत्तेजक किसिमको अभिव्यक्तिका कारण कुनै पनि अप्रिय घटना हुन सक्ने आशंका धेरैको छ। गणतन्त्र दिवसको दिनबाट राजसंस्थाको पुनर्स्थापनाको माग गर्दै राप्रपा लगायत अन्य राजावादी समूहले भोलिबाट काठमाडौँ केन्द्रित अनिश्चितकालीन आन्दोलनको घोषणा गरेका छन् र भोलि लाखौंको संख्यामा काठमाडौँमा राजावादीहरू सडकमा उत्रिने राजावादी समूहको भनाइ छ। यता दिनानुदिन निरङ्कुश बन्दै गएका प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पार्टी पंक्तिलाई निर्देशन दिँदै जेठ 15 गते सम्पूर्ण काठमाडौँ आफ्नो नियन्त्रणमा रहनुपर्ने र त्यसका लागि तयार रहन भनेका छन्। पोखरामा नेकपा एमालेका युवा संघको अधिवेशनमा बोल्दै प्रधानमन्त्री ओलीले प्रतिगमनकारीलाई धुलो पिठो बनाइनेछ र त्यसका लागि युवा संघ अग्र स्थानमा रहने हिंसात्मक तरिकाको अभिव्यक्ति दिएका थिए। एकातर्फ राजावादीको शान्तिपूर्ण आन्दोलन, अर्कोतर्फ प्रधानमन्त्री ओलीको उत्तेजक भाषणबाट प्रेरित भएका एमालेका युवा संघ यदि आमुने सामुने भएमा त्यहाँ ठुलै झडप हुन सक्ने अवस्था आउन सक्छ। त्यसबाट ठूलो धनजनको क्षति नहोला भन्न सकिँदैन। यसैलाई मध्यनजर गर्दै राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीले भोलि कुनै घटना भएमा त्यसको जिम्मेवारी प्रधानमन्त्रीले लिनुपर्ने बताएका हुन्। प्रधानमन्त्रीको अभिव्यक्ति हिंसा भड्काउने खालको भएको भन्दै नेपालको संविधानका विभिन्न धाराहरू अन्तर्गत प्रधानमन्त्रीलाई कारबाहीको आधार बनाउँछ भन्दै फेसबुकमा स्ट्याटस लेखेका छन्। स्ट्याटस लेख्दै शाही भन्छन्, भोलि कुनै घटना भए प्रधानमन्त्रीले जिम्मा लिनुपर्छ। प्रधानमन्त्रीले हिंसा भड्काउने अभिव्यक्ति दिँदा नेपालका विभिन्न कानुनी प्रावधानहरू लागू हुन्छन्। यस्ता अभिव्यक्तिहरूका विरुद्ध कारबाही गर्नका लागि फौजदारी ऐन, संविधान र अन्य कानुनी प्रावधानहरूमा स्पष्ट धाराहरू छन्। यस प्रश्नमा मुख्यतः सार्वजनिक शान्ति भङ्ग गर्ने, हिंसा फैलाउने र घृणा अभिव्यक्तिको विषयमा कानुनहरू आकर्षित हुन्छन्। यसका आधारमा निम्नलिखित कानुनी धाराहरू र सजायका प्रावधान। यदि प्रधानमन्त्रीले हिंसा भड्काउने अभिव्यक्ति दिनुहुन्छ भने यसले निम्नलिखित कानुनी प्रावधानहरू अन्तर्गत कारबाहीको आधार बनाउँछ। फौजदारी संहिता ऐन धारा 47, 48, 49 सार्वजनिक शान्ति भङ्ग गर्ने र हिंसा फैलाउने अभिव्यक्ति। संविधानको धारा 17 अभिव्यक्ति स्वतन्त्रता र शान्ति उल्लङ्घन। साइबर अपराध ऐन अन्तर्गत धारा 47 र 48 विद्युतीय माध्यमबाट हिंसा फैलाउने अपराध। सार्वजनिक अपराध ऐन धारा 3 उत्तेजक भाषण र हिंसा फैलाउने कार्य। सजाय 1 वर्षदेखि 5 वर्षसम्मको कैद, जरिवाना वा दुवै हुन सक्छ र यदि यो अपराध ठूलो स्वरूपको भएमा राष्ट्रिय सुरक्षा ऐन अन्तर्गत थप कडा सजाय पनि हुन सक्छ।